घर हेऱ्यो लथालिङ्ग छैन, बस्तुहरू यस्तो बिजोग छ, कसैले कहीँ हेर्ने आगमन छैन।
यति धेरै विपदको
प्राय मान्छेलाई यसरी खोला आउँछ, यत्रो माथिसम्म उक्लेर आउँछ भन्ने अनुमान कसैले थिएन।
हाम्रो घाँस बाँस सबै उड्यो क्या, केही नै छैन हामीसँग। अब सडककै बाँस मात्र एउटा।
मान्छेहरू सब माथि जङ्गलतिर लागे, माथि माथि उक्लिन थाले, भागेर माथितिर उक्लिन थाले।
पूजा स्कुल पुऱ्याएर आउँछु नि खाना खान्छु भनेर लागेको, स्कुलको गेटमा बसेपछि तपाईँहरू भाग्नु भन्यो। घरपट्टि फर्केर जाउँ कि बच्चालाई समाउनु थालौँ कि कता गरौँ के गरौँ भयो।
भाग्नु भनेर
भोटेकोशीमा आएको बाढीले तहस नहस बनाएर गएको छ। दर्शकबिन, यति बेला हामी नुवाकोटको ढुङ्गे बजारमा छौँ। हाम्रो पछाडिपट्टि हामी त्रिशुली नदीको किनार देखिरहेका छौँ। यहाँ तहस नहस बनाएको छ। 3-4 तलाका घरहरू खण्डहर भइसकेका छन्। यहाँ केही पनि छैन। पुरै घरहरू बाढीले आएर दबाएर हामी देख्न सक्छौँ। यो मेरो पृष्ठभूमिमा रहेको घरहरू, यो त्रिशुली बजार थियो यहाँभन्दा उतापट्टि र अहिलेसम्म यकिन जानकारी आउन सकेको छैन कहाँ कति के के क्षति भयो भनेर। तर प्रारम्भिक यहाँ अवस्था वस्तुस्थिति हेर्दाखेरि एकदमै तहस नहस भएको अवस्था छ। यहाँ हामी देखिरहेका छौँ कैयौँ गाडीहरू डुबेका छन्, कैयौँ गाडीहरू बगाएका छन्, कैयौँ स्कुलका गाडीहरू बगाएका छन् भन्ने समेत जानकारी आएको छ। दर्शकबिन, स्कुलका बालबालिका समेत बगाएको भन्ने जानकारी आएको छ। 3 क्लासमा पढ्ने एकजना भाइले आफ्नै साथी बगाएको भन्ने समेत जानकारी दिएको छ र यहाँ के कति क्षति भएको छ भन्ने कुरा जानकारी अहिलेसम्म आएको छैन। यहाँ मात्रै होइन, जुन भोटेकोशीमा आएको बाढी थियो त्यसले गर्दा यो नुवाकोट र स्याप्रुबेसी, विशेष गरी स्याप्रुबेसी लगायतका विभिन्न ठाउँमाहरू तहस नहस भएको छ। अहिलेसम्म आएको जानकारी अनुसार हिमताल फुटेर आएको भन्ने छ र यहाँ तहस नहस भएको छ। मान्छेहरू बेघर भएका छन्, कहाँ बस्ने उहाँहरूलाई केही टुङ्गो ठेगान छैन र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले यहाँ उद्धारको कार्य गरिरहेको छ। हामीले दृश्यमा हजुरहरूलाई देखाउनेछौँ। हेलिकप्टर मार्फत उहाँहरूले आफ्नो बेस क्याम्पसम्म पनि लगिरहनु भएको छ। यहाँ हेलिकप्टर उडेका उडै छन्, हामी देखिरहेका छौँ भने यतापट्टि ब्याङ्क थियो, जुन अहिले ब्याङ्क तहस नहस अवस्थामा छ, ब्याङ्कमा छिर्न सक्ने अवस्था छैन। जुन यो त्रिशुली नदीमा आयो बाढी, यो 81 बाढी आयो बिहानको 9 बजीतिर र उक्त बाढीले गर्दाखेरि अहिले यहाँ कुनै पनि घरहरूमा छिर्न सक्ने अवस्था छैन। घरहरूका 3-4 तलाका घरहरू अहिले खण्डहर बनिसकेका छन्, गाडीहरू सडकका छेउछाउ लागेका छन् भने यहाँभन्दा अगाडिपट्टि जुन यो बाटो हो, हामी दर्शकबिन हामी देखिरहेका छौँ, यो बाटो हो, यो सडक हो र यो सडकभन्दा उतापट्टि केही पनि देखिन सक्ने अवस्था छैन। यो सडक थियो, खेत थियो, घर थिए, यहाँ के थियो केही पनि जानकारी छैन।
यहाँबाट आइचर बस, आइचर गाडी लिएर गयो यहाँबाट।
यो बजार ढुङ्गे बजारबाट चाहिँ कतिजना मान्छेहरू चाहिँ हराइराख्नु भएको छ अहिले लगभगमा?
यहाँ त थाहा, यहाँ त होइन, बजारबाट धेरै लग्यो, यहाँ त लगेको छैन।
माथि त्रिशुली बजारबाट कति जति मान्छेहरू यसरी हराइराख्नु भएको छ?
हजुर, दोस्रो बजारबाट लग्यो। त्यही 15-20 जना होला।
15-20 जना।
हजुर, स्कुल हाई स्कुल त्यो पुल, दुईवटा पुल भत्किस्यो छैन, एउटा पुरानो पुल एउटा नयाँ पुल थियो।
जस्तो स्कुल कहाँनिर थियो तपाईँले भन्नु? ए हजुर, कहाँ कहाँका बच्चा गएर पढ्थ्यो दाइ?
त्यहाँ हाई स्कुलमा यहाँ विद्युतको, उता ढोडिनीको, यता माथि बाँदरीहरूको पर्थ्यो।
ए सम्पर्कमै छैनन् है?
सम्भावना छैन।
ए आफन्तीहरू आउनु भएको छ केही खोज उद्धार अथवा कोही कसैले?
उनीहरूको त खोजिरह, अब त्यहाँ जाने ठाउँै छैन त्यहाँ। अब किबी त यहाँ माथि रिमाल डाँडाबाट चलिरहेको छ।
ए
यो तपाईँ त यहीँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, कस्तो अवस्था थियो बाढी आउँदै गर्दाखेरि?
ए एकदम हेलिकप्टरले सूचना दिएको थियो कि, रातो झन्डा देखाएको थियो कि।
ए हेलिकप्टरले सूचना पनि दिएको थियो?
अँ, पहेँलो दिएको थियो। यिनीहरूले वास्ता नगरे यिनीहरूले।
ए माथिबाट हेलिकप्टरले पनि सूचना दिएको थियो रातो झन्डा उ गरेर होइन?
अँ, पहेँलो हेलिकप्टरले, पहेँलो हेलिकप्टरले देखाएको थियो।
त्यस पछाडि तल पुलिसले माइकिङ पनि गरेको थियो।
माइकिङ गरेन पुलिसले, गरेन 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 गरेन, नगरेको कुरो गरे छैन।
कतिले त गर्यो भन्नुभयो, तपाईँले सुन्नु भएन किन?
त्यहाँ डाँडाबाट सबै देख्छ हामीले, गरेन पुलिसहरू कोही पनि आएन। पछि यिनीहरू भएपछि बल्ल आएको हो। देखाएको कुरो भन्नुपर्छ कि।
धेरै क्षति भयो है, यस्तो त कहिले पनि देख्नु भएको थिएन होला सायद पहिला।
होटेलहरू जम्मै त्यो याङ्रा होटेलहरू पनि त्यहाँ हेर्नु न, जम्मै घर छेउको घरहरू जम्मै लडिसक्यो। त्यो जङ्गल, त्यो सिमटार जङ्गल हो, त्यस्तो बाटो बनाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
पुरै बजारै लगभग बगायो।
अँ, बजार लत्तै भयो।
तपाईँको अर्को घर पनि थियो कि त्यही मात्रै हो दाइ जुन अहिले?
त्यो पुरानो घर थियो हाम्रो, यो रोडले लगायो कि, यो जम्मै रोडले छोडेको घरहरू यो जम्मै।
ए भनेपछि माथि सरिसक्नु भएको थियो, तपाईँलाई समस्या त छैन?
हामी सरिसक्यो त्यो घर। हामी अहिले भत्कायो, अब गरे भए त हामी पनि जान्थ्यो।
अब यहीँ माथिसम्म आएपछि यो खोला तल खोला भन्दा त यो धेरै माथि नै हो। अब यहाँ माथिसम्म यत्रो माथिसम्म चाहिँ पुलै कटेर त्यसरी आउला भन्ने चाहिँ अनुमान थिएन।
जस्तो बिहान 9 बजीतिर आएको रहेछ, कहाँ हुनुहुन्थ्यो तपाईँ, कुन अवस्थामा हुनुहुन्थ्यो, यहाँ कसरी के भयो, मान्छेहरू कसरी बाँचे अथवा के भयो
म बिहान चाहिँ यहीँ पसलमै थिएँ, पसल खोलेर बसिरहेको थियौँ, चिया खाँदै थियौँ। ए माइकिङ भएको थियो अलिअलि, माइकिङ सुनेपछि अनि त्यो पहिला अलिअलि माइकिङ सुन्यो,
बाढी आउनुभन्दा पहिले?
कति समय अगाडि जति माइकिङ भएको थियो?
आधा घन्टा जति अगाडि माइकिङ भएको थियो, आधा घन्टा माइकिङ भएको थियो।
मतलब बाढी आउनुभन्दा अगाडि आधी घन्टा अगाडि माइकिङ चाहिँ भएको थियो।
पुलिसकोले चाहिँ माइकिङ चाहिँ गरेको थियो।
ए अनि त्यस पछाडि जब बाढी आयो तपाईँले त्यो देख्नुभयो, त्यो बेलाको अवस्था जुन हुन्छ नि कसरी व्याख्या गर्नुहुन्छ, कसरी तपाईँ?
त्यो बेला त यो पुरै माथि धुलो उडेर चाहिँ अन्धकार जस्तो भएर भयो। अब त्यो पछाडि हेर्ने कुरा आएन, त्यसपछि भाग्नै हतार भयो, भाग्यो।
ए यहाँबाट
त्यस्तो के
जस्तो तपाईँकै अगाडि घरहरू तहस नहस भएका छन्, हेर्नु त घर 5-6 तले घरका पुरै माथि माथिसम्म यस्तो अवस्था आएको छ।
पनि तपाईँहरू भाग्नुभयो।
यी घरका मान्छेहरू त्यति बेला कसरी बाँचे अथवा के भयो, अहिलेसम्म केही जानकारी छ?
अब सब प्राय मान्छेलाई यसरी खोला आउँछ, यत्रो माथिसम्म उक्लेर आउँछ भन्ने अनुमान कसैले थिएन। तर अब जब जुन हिसाबले चाहिँ बाढी आयो त्यो हिसाब चाहिँ मान्छेहरू सब माथि जङ्गलतिर लागे, माथि माथि उक्लिन थाले, भागेर माथितिर उक्लिन थाले।
भागेर
अब त्यसरी नै भागे सबजना।
कल्पना पनि गर्नुभएको थिएन होला, पानी परेको छैन, केही पनि छैन, बाढी आयो।
यो त अनुमानभन्दा त बाहिरकै कुरा हो। पछि थाहा भयो ग्लेसियर माथि उ भएर चाहिँ बाढी आयो भन्ने थाहा भयो। तर यो चाहिँ जुन हाइटमा थियो नि, अब त्यो हाइटको हिसाबले चाहिँ यति माथिसम्म आइपुग्छ भन्ने चाहिँ अनुमान थिएन।
जे होस् धन्न तपाईँले जानकारीमा आएअनुसार त्यो मानवीय क्षति चाहिँ हुन पाएको छैन यहाँ आसपास।
छ, तर यहाँ चाहिँ अहिलेसम्म लेखाजोखा चाहिँ नभएको मात्रै हो, तर धेरै मान्छेहरू हराइरहेको छ।
कतिजना जति लगभगमा कुरा गरौँ न हामी, लगभग कति सङ्ख्यामा चाहिँ हो?
लगभग त्रिशुली बजारभित्रकै मान्छेहरू धेरै हराइरहेका छन् भन्ने चाहिँ अनुमान गरिरहेको छ। तर यहाँ ढुङ्गे एरियाको चाहिँ खासै दुई पाँचजनाहरू मात्रै मान्छेहरू हराइरहेछन्, अब त्यस्तो छ।
यो यस्तो विपदको बेलामा राज्यको उपस्थिति तपाईँले कस्तो पाउनुभयो? कतिको सहजीकरण गरिरहेछ राज्यले उद्धारको कामहरूदेखि लिएर व्यवस्थापनको काममा चाहिँ कतिको सहयोग गरिरहेछ?
राज्यले काम चाहिँ अब गरिरहेकै जस्तो नि देखिएको छ, तर अलि राम्रो प्रभावकारी चाहिँ नभएको जस्तो लाग्छ। जस्तो कि मान्छेहरू कहाँनिर चाहिँ आवश्यक मान्छेहरू फसिरहेछन्, अब कसले कहाँनिर उद्धार गर्ने के गर्ने भन्ने चाहिँ समन्वय नभएको हो कि मान्छेलाई जस्तो लाग्छ। अर्को कुरा चाहिँ जो मान्छेको चाहिँ यहाँ घरबार विहीन हुनुभएको छ, घरमा बाढी पसेको छ, त्यो मान्छेहरूलाई चाहिँ कहाँ राख्ने के गर्ने भन्ने चाहिँ अहिलेसम्म काहीँ कसैले समन्वय गरे जस्तो लाग्दैन। बाढी गएको ठाउँहरूमा नि बिचमा टापु जस्तो भइरहेको छ, त्यो ठाउँहरूमा नि कसैले उद्धार हेलिकप्टरले उद्धार नगरिरहेको हो कि जस्तो लागिरहेछ।
हस् हस्।
यहाँ जुन यो बस्ती हामी देखिरहेको छौँ यो तहस नहस भएको, यहाँ कोही उद्धार गर्न बाँकी छ कि जस्तो लाग्छ यहाँहरूलाई?
यहाँ चाहिँ छैन, तर त्रिशुली खोला पारी चाहिँ त्रिशुली बजारमा चाहिँ भएको छ कि जस्तो।
ए त्रिशुली बजार यहाँभन्दा पनि माथि हो।
यहाँभन्दा पनि अर्को अलि अगाडि हो, त्रिशुली बजारभित्र चाहिँ मान्छे चाहिँ भइरहेछ।
यहाँबाट त्यहाँसम्म जाने यो बाटो जुन सबै बन्द भइसक्यो, बगाइसक्यो।
सबै बन्द छ, जान सक्ने अवस्थै छैन।
यहाँबाट वारीबाट पारिङ त धादिङ हो क्यारे होइन?
होइन, नुवाकोटै हो।
ए नुवाकोट पारी जानलाई चाहिँ अब के छ त, कसरी जान सक्छन् मान्छेहरू पारी? के छ?
अहिले त उपाय त कुनै पनि छैन त, यहाँबाट चाहिँ अब पारी जाने त उपाय नै भएन। ऊ पारी पनि वडा नम्बर 1 हो, तर पारी जान सक्ने अवस्था चाहिँ छैन अहिले।
भएभरका सबै पुलहरू भत्कायो।
सबै पुलहरू सबै भत्कायो।
काटेर त्यही बेसीकै घाँस थियो, त्यो खोला किनारा घाँस काटेर उक्लिँदै थियौँ कि।
घाँस काटेर थपक्क राखेर घाँस राखेर अनि बच्चालाई स्कुल लान ढिला हुन्छ भनेर दौडी दौडी गरेर केही नगरिकन पकाएको राखेर भात भुरालाई नै खान भ्याएको थिएन। भुजा स्कुल पुऱ्याएर आउँछु नि खाना खान्छु भनेर लागेको, स्कुलको गेटमा बसेपछि तपाईँहरू भाग्नु भन्यो। घरपट्टि फर्केर जाउँ कि बच्चालाई समाउनु थालौँ कि कता गरौँ के गरौँ भयो।
ए भाग्नु भनेर चाहिँ भन्यो, जानकारी आयो तपाईँलाई?
त्यहाँनिर गएपछि सरहरूले तपाईँहरू फर्केर नजानुहोस् है, आफ्नो आफ्नो बच्चालाई सेभ गर्नुहोस् भन्यो।
हामीलाई त त्यही पनि थाहा थिएन, हामीले त खोला कराएपछि मात्रै मुलायो हो। हामीलाई जानकारी चाहिँ नदिने कि, हामीलाई जानकारी चाहिँ अलि अगाडि दिनुपर्छ नि।
अनि हामीलाई कहीँ केही पगाडि त्यो यत्रो पुलिस प्रशासनको अगाडि भएको थियौँ कि हामी केही न केही सुरक्षितमा निस्किन्थ्यो होला।
बाढी पहिरो आइसकेपछि जानकारी दिने हो। त्यो खोलो सुसाउँदै आएपछि हामी बल्ल बल्ल म त एक सेकेन्डले बाँचेँ, एक सेकेन्डले।
कहीँ केही हाम्रो डकुमेन्ट कागजहरू सबै त्यहीँ छ है, गरेर खाने सबै लगे।
सबै लडिसक्यो नि, अब
के होस्, मान्छेलाई चाहिँ केही क्षति भएन तपाईँ?
अहिले मान्छे चाहिँ केही नै भएन, तर के गर्नु, भन्दा चर्को हिस घर हेऱ्यो लथालिङ्ग छैन, वस्तुहरू यस्तो बिजोग छ, कसैले कहीँ हेर्ने आगमन
घरै टेक्न सक्ने ठाउँ छ तर कहाँ
यति धेरै विपदको अवस्था छ, राज्यले केही न केही त गर्ला नि।
छैन। अब केही गर्ला भने सोचे, हामीले कति भनेर हिँड्यो, यही राज्य भनेर म त हिँड्ने मान्छे, लागेर हिँड्ने मान्छे, यही अहिले यो स्वतन्त्र नयाँ पार्टीमा लागेर म त एकदम क्रियाशील भएर
अब अहिले भर्खरै हामीलाई त अहिले अब बस्ने ठाउँ, अब बस्नलाई कहाँ जाने? बच्चा बालबच्चा लिएर कहाँ जाने
होइन, पार्टीभन्दा अरू कुरा गरौँ।
हिँड्ने मान्छे।
यहाँ जसरी तपाईँहरूको
अब
ए पार्टीको कुरा होइन कि अहिले विपद पऱ्यो बेला
यहाँ ठुलो बस्ती पनि थियो होला, बस्तीमा कोही मान्छेहरू त्यस्तो हताहत हुनुभयो कि भएन?
होइन यो विपदले यस्तो हाम्रो अहिले यो बस्तीलाई चाहिँ खासै त्यस्तो मान्छेलाई त भएन, तर हाम्रो घाँस बाँस सबै उड्यो कि केही नै छैन हामीसँग।
बस्ती सबै लगाइसक्यो, के मान्छे एउटा बाँच्छ
अब सडककै बास मात्र एउटा हामी अब यहीँ थियो पहिला सासूको पालामा नि आगोले खाएर सबै सफा भएर माटो मात्रै भएर मान्छे थियौँ। अहिले अब हाम्रो पालामा फेरि सडकले हामीलाई यो बाढीले यसरी सडकमा बास गराइदियो।
अहिले फेरि पानीले खाइदियो है, बाढीले यसरी लैदियो।
अब हामीलाई राज्यले केही गर्छ कि गर्दैन। अब हेर्नु वस्तुहरू कराइराख न फुकाएर लहरिदिने न केही गर्ने,
यो वस्तुलाई हाल्ने कुरा केही छैन, पानी खान दिएको छैन पेनले,
तपाईँले जानकारीमा आएअनुसार यता नजिकै त्यस्तो घरहरू भत्काएको र मान्छेहरू चाहिँ हताहत भएको, मान्छेलाई बगाएको, हराएको त्यस्तो केही छैन?
सबै मेरो घरै भत्किएर केही नै छैन। मान्छे चाहिँ मेरो यहाँनिर यहाँ अलिकति तलपट्टिको दाइ एउटा धोबीखोल चानेरीको त्यो रबिन दाई भन्ने उहाँको आमालाई चाहिँ बित्नु भयो अरे भनेर सुनेको छु मैले भर्खरै एकछिन।
तपाईँहरू अरू अरू चाहिँ यो वारी परेको चाहिँ मान्छेहरू चाहिँ कति बग्यो अथवा केही सुन्नु भएको छ?
मैले त दुई चारजनाको चाहिँ सुनेको थिएँ यहाँतिर मान्छेहरू,
उहाँहरू चाहिँ तपाईँहरूलाई सूचना आउँदाखेरि उहाँहरूलाई के सूचना नगएको कि अथवा बुढो भएर?
उनीहरूलाई नि सूचना पुऱ्याउँदा पुऱ्याउँदै बुढो मान्छे माथिबाट झर्दा झर्दै अब त्यो आकस्मिक भ्याउनै सक्ने मै आफै नै थिइनँ क्या त्यो भाग्ने
भ्याउनु भएन।
तपाईँहरूलाई चाहिँ सूचना कसले दिएको थियो?
सम्म। हामीलाई त कसैले नि यत्तिकै हाकार
हामीलाई त खोलाले दिएको भएको कुरो, खोला सुसाउँदै आएपछि बल्ल उक्लिएको, कसले दिने?
हो,
हामीलाई यो त कस्तो हो।
हामी घाँस काटेर गएको मान्छेलाई कसले सूचना दिने?
अब पुलिस के अरे त्यो सशस्त्रको टोली यहीँबाट हिँडेको थिएँ, तपाईँहरू सुरक्षित भएर हिँड्नुहोस्, यो बच्चा नलानुहोस्, तर तपाईँको घरको चाहिँ सुरक्षित, घरमा केही सामान भयो गएर निकालिहाल्नु न भन्दा पनि म बच्चा यहीँ छोडेर सामानहरू आफ्नो इम्पोर्टेन्ट कुरा झिकेर गएको थिएँ नि, तर केही पनि नि काहीँ नि उनीहरू गाडी चढेर हिँडे, त्यति मात्रै, हामीलाई केही सूचना नि आएन। लास्ट आउँदाखेरि घर पनि छैन, बच्चा पनि छैन, केही नै छैन।
यहाँ बाढी ठ्याक्कै जति बेला यो वारी पारी यो सम्मै बनाएको छ नि, यो चाहिँ कति बजेतिरको कुरो हो?
यो ठ्याक्क 9, 9:30 बजेतिर यो ठुलो यो हामी 8:30 बजीतिर हामी यही फारममा घाँस काटिरहेको थियौँ।
9:30 भएको थियो त्यतिखेर, 9:30।
9:30।
हजुर, ठ्याक्कै 9:30।
8:30 बजी हामी यही फारममा घाँस काटेको थियौँ। 9:30 बज्दाखेरि म बच्चा लिएर पृथ्वी स्कुल यहीँ बाटोमा हुँदाखेरि मैले सब सशस्त्रको टोलीलाई देखाएको थिएँ। उहाँहरूले तपाईँहरू सुरक्षित भएर बस्नु कसैले नि भन्नु भएन, केही नि भन्नु भएन। बच्चा सरर लिन जाँदै थिएँ, म लिएर गइरहेको थिएँ, उहाँहरूलाई भेटे पनि हो सबैसँग। अनि मैले के भयो तपाईँहरू आज मान्छे डुब्यो कि किन यस्तो गरे भने केही नै, अनि उनीहरू उनीहरूको तालले जानुभयो। अनि म आफ्नो मेरो सुरले गएँ। जाँदाखेरि स्कुलमा ल त तपाईँ अभिभावक हेड सरहरूले तपाईँहरू आफ्नो बच्चा जिम्मा लिएर भाग्नुहोस् भन्यो। ल्याउनु म बच्चा लिएर भागौँ कि यता घरमा बस्नु छ, घरमा दिदी हुनुहुन्छ, कसरी कसरी बचाउँ, उनीहरूलाई कसरी सम्पर्क गरौँ, फोन लाग्दैन, यही बेला नेटवर्क लाग्दैन, यही मोबाइल केही चल्दैन, केही हुँदैन, अनि केही नभएर
तपाईँहरूलाई खानेहरू पनि व्यवस्थापन कसैले गरेको छ कि छैन? यहाँ
छैन,
कसैले पनि छैन।
तपाईँले केही जानकारी छ?
हामी बिहान खाना नि खाएको छैन।
तिमीहरूले पानी खायो कि भन्ने शुद्ध मान्छे भएन हामीलाई, पानी शुद्ध हाम्रो धार सबै बगाएर गइहाल्यो, तिमीहरूले पानी खायो कि खाएनौ, तिमीहरूलाई के छ भनेर कसैले नि हेरेन।
पहिलोचोटि सोध्ने मान्छे आएनन् कोही पनि, भन्ने मान्छे छैन। यी जीवनजल पानी ल्याएर खाइरहेको छु मैले।